सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र रमन। सुरु गरौँ सर्पदंशको घटना बढेको सम्बन्धी प्रसङ्गबाट। गर्मी बढेसँगै सर्पदंशका घटना बढ्ने जोखिम देखिएको छ। गर्मी र बर्खामा सर्प जमिन मुनिबाट बाहिर निस्किन्छन्। नेपालमा सर्पदंशबाट अघिल्लो वर्ष 19 जनाले ज्यान गुमाएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तथ्याङ्क छ। कतिपय अवस्थामा उचित उपचार नहुँदा शारीरिक अपाङ्गता पनि बेहोर्नुपर्छ। नेपालका 26 जिल्लाहरू सर्पदंशबाट अति प्रभावित मानिएको छ। सर्पले टोकेपछि बेलामै उपचार नपाउँदा, हेलचक्राइ गर्दा वा धामी झाँक्रीको भर पर्दा जटिल समस्या उत्पन्न गरेको र ज्यानै समेत जाने गरेको छ। जेनेटिक तथा सरुवा रोग नियन्त्रक शाखाका अनुसार नेपालमा कम्तीमा 90 प्रजातिका सर्प पाइन्छ र तीमध्ये 20 प्रजातिका विषालु मानिन्छ। सर्पले टोकेका बिरामीलाई अस्पताल वा उपचार केन्द्रमा सम्म ल्याउनै ढिलो हुने गरेका कारण ज्यान जोखिममा पर्ने गरेकोले सर्पले टोके तुरन्त अस्पताल वा उपचार केन्द्रमा पुर्याएर बिरामीको ज्यान जोगिने भेरी अस्पतालका डाक्टर कृष्ण आचार्यले बताउनुभयो। सर्पले टोकेमा सरकारी अस्पतालमा एन्टी स्नेक भेनम निशुल्क भए पनि भेन्टिलेटर र अरू उपचारका साथै औषधि महँगो पर्ने भएकोले विपन्न व्यक्ति धेरै मारमा पर्ने गरेका छन्। स्वास्थ्य मन्त्रालयका डाक्टर समीर कुमार अधिकारीका अनुसार सर्पको टोकाइबाट किसान बढी जोखिममा छन्। किसानपछि बालबालिका सर्पको टोकाइमा पर्ने गरेका छन्। सर्पले टोकेको घाउलाई नचलाउन र रबर वा डोरीले कडा रूपमा नबाँध्न, टोकेको ठाउँमा कुनै चिजले नकाट्न, नचुस्न र मलम वा रासायनिक कुरा नदल्न तथा धामी झाँक्रीको भर नपर्न पनि डाक्टरको सल्लाह छ। सर्पको टोकाइबाट जोखिम सुत्दा झुल लगाउन, सकेसम्म खाटमा सुत्नु, रात बाहिर हिँड्दा टर्च बालेर हिँड्ने र घर वरपर भएका प्वाल पुर्ने विपद व्यवस्थापन प्राधिकरणले अनुरोध गरेको छ। त्यस्तै खेती बालीको काम गर्दा वा घर बाहिर निस्किँदा खुट्टा पुरा ढाक्ने, बुट हातमा पन्जा लगाउँदा पनि सर्पको टोकाइबाट जोगिन सकिने प्राधिकरणले जनाएको छ। इलाका प्रहरी कार्यालय महेन्द्रनगर धनुषाको हिरासत कक्षबाट फरार रहेका थप एक थुनुवा पक्राउ परेका छन्। पक्राउ पर्नेमा धनुषाको क्षीरेश्वरनाथ नगरपालिका वार्ड नम्बर 2 रमदैया बस्ने 25 वर्षीय रोशन यादव रहेका छन्। यादवलाई शनिबार बिहान 10:30 बजेको समयमा इलाका प्रहरी कार्यालय महेन्द्रनगरबाट खटेको प्रहरी टोलीले भारतको सीतामढीबाट महोत्तरीको औरी बजार स्थित आफ्नो दिदीको घर आउँदै गरेको अवस्थामा नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता प्रहरी नायब उपरीक्षक वेद प्रसाद गौतमले जानकारी दिनुभयो। गत माघ 16 गते इलाका प्रहरी कार्यालय महेन्द्रनगरको हिरासत कक्षको बाल भत्काएर फरार भएका 6 जना थुनुवाहरूमध्ये 5 जनालाई पक्राउ गरी थप अनुसन्धान गरिएको र बाँकी रहेका एकजनामाथि सार्वजनिक शान्ति विरुद्धको अपराधमा मुद्दा चलाइरहेको थियो। पक्राउ परेका यादवलाई इलाका प्रहरी कार्यालय महेन्द्रनगरमा ल्याई थप अनुसन्धान कार्य भइरहेको धनुषा प्रहरीले जनाएको छ। श्रीमानको कुटपिटबाट सर्लाहीको हरिपुरमा श्रीमतीको मृत्यु भएको छ। 50 वर्षीय राजाराम शाहको कुटपिटबाट गम्भीर घाइते भएकी हरिपुर नगरपालिका 6 का इन्द्रकला देवीको शनिबार मृत्यु भएको हो। गत सोमबार राजारामले श्रीमती इन्द्रकलालाई मरणासन्न हुने गरी कुटपिट गरेका थिए। कुटपिटबाट गम्भीर घाइते भएकी उनलाई तात्काल नवलपुर स्थित अस्पताल पुर्याइएको थियो। त्यही उपचार सम्भव नभएपछि तात्काल वीरगञ्ज लगिएको आफन्तको भनाइ छ। तर वीरगञ्जबाट पनि 23 गते नै घर ल्याएर राखेपछि इन्द्रकलाको स्वास्थ्य थप जटिल भएको थियो। 24 गते उनलाई फेरि जनकपुर स्थित अस्पताल लगिएको थियो। उपचारको क्रममा स्वास्थ्य अवस्था थप जटिल बनेको भन्दै उपचार नगरी शनिबार बिहान जबरजस्ती घर ल्याउने क्रममा उनको बाटोमै मृत्यु भएको हो। यता प्रहरीले मृतक महिलाको शव आधा जलेको अवस्थामा चिताबाट निकालेर नियन्त्रणमा लिएको छ। कुटपिटबाट मृत्यु भएकी महिलाको शव गुपचुप जलाउँदै गरेको खबर पाएपछि हरिपुर इलाकाबाट गएको प्रहरी टोलीले शव नियन्त्रणमा लिएर परीक्षणको लागि प्रादेशिक अस्पताल पठाइएको हो। शव जलाउँदै गरेको 6 जनालाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ। घटनाको बारेमा कसैलाई पनि जानकारी नदिई शव जलाउन खोजेको पाइएपछि उनीहरूलाई नियन्त्रणमा लिएको इलाका प्रहरी कार्यालय हरिपुरले जनाएको छ। मृतकको श्रीमान कुटपिट घटना लगत्तै फरार रहेकोले उनको खोजी भइरहेको जिल्ला प्रहरी कार्यालयका एसपी नागेन्द्र राज सुवेदीले जानकारी दिनुभयो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीका नेता कार्यकर्तालाई एकताबद्ध भएर अघि बढ्न निर्देशन दिनुभएको छ। सभापति देउवाले पार्टीमा योग्य, जुझारु र गतिशील नेता कार्यकर्तालाई उचित जिम्मेवारी दिन आफू प्रतिबद्ध रहेको समेत बताउनुभयो। शनिबार नेपाली काङ्ग्रेस भक्तपुर जिल्ला कार्य समितिले आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले प्रजातन्त्रलाई सङ्कटमा आउन नदिन पनि नेपाली काङ्ग्रेसलाई बलियो बनाउन लाग्नुपर्ने जिकिर गर्नुभयो। सभापति देउवाले प्रजातन्त्रमाथि फेरि सङ्कट आउन नदिने गरी काङ्ग्रेसलाई बलियो बनाउन देशभर सङ्गठन निर्माणको अभियान सञ्चालन गर्न पनि सिङ्गो पार्टी पंक्तिलाई आह्वान गर्नुभयो।
यो पार्टी मात्रै होइन, यो प्रजातन्त्रलाई अझ बलियो बनाउनमा यो पार्टी जति बलियो हुन्छ, पार्टी जति चाहिँ सक्षम हुन्छ, पार्टी जति जनस्तरबाट अगाडि बढ्छ, त्यति नै यो पार्टी देशमा प्रजातन्त्र सुदृढ भएर जान्छ। त्यसपछि मात्रै नेपालमा फेरि प्रजातन्त्रमा सङ्कट आउँदैन, प्रजातन्त्र स्थायी भएर जान्छ। त्यसका निम्ति भक्तपुर जिल्लाबाट सुरु भएको यो आन्दोलन प्रयास देशभरि नै हामी सबै लागेर जिल्ला सम्मेलन मार्फत देशभरि नै यो सङ्गठनलाई बलियो बनाउँदै, पार्टीलाई बलियो बनाउँदै, प्रजातन्त्रलाई बलियो बनाउनु छ। धेरै कुराहरू पूर्वता साथीले भनिसक्नुभएको छ, मैले धेरै कुरा भन्नु छैन। अहिले गठबन्धनको सरकार छ, गठबन्धनको सरकार भएको एउटा कारण पनि हो, त्यसले गर्दाखेरि आज हाम्रो पार्टी सबैभन्दा ठुलो पार्टी बनेको छ। यहाँ केही कुरा उठेका छन्, साथीले उठाउनु भएको छ, कुरा महत्त्वपूर्ण हुन्, तर पार्टीमा सबैलाई चित्त बुझाएर जानुपर्ने अवस्था छ। त्यसकारण समावेशी समानुपातिक चाहिने राष्ट्रिय सभामा, तर चाहिने अरू प्रत्यक्ष यो चाहिने उम्मेदवारहरू प्रतिनिधि सभामा उठाउनुपर्छ भन्ने विचार त उच्च हो, तर त्यसको लागि संविधानको संशोधन आवश्यक छ। संविधानको संशोधनलाई 2/3 बहुमत चाहिन्छ। त्यसका लागि सबै पार्टीको बिचमा सहमति हुन जरुरी छ। यदि सहमति हुन सक्यो भनेदेखिलाई यी विचारहरू नहुने कुरा होइन, तर त्यसको लागि समय लाग्दछ, हामी त्यसमा लाग्नुला। तर यसको लागि जो अहिले आएको छ त्यसमा चाहिने कुराहरू यसमा पनि अझ हामीले राम्रोसँग यो आएकै संशोधन हुन सकेन यस्तै अवस्थामा पनि हामीले बढी से बढी योग्य साथीहरू, बढी से बढी जुझारु साथीहरू, बढी से बढी मेहनती साथीहरू, बढी से बढी समर्पित साथीहरूलाई हामीले अगाडि बढाउनुपर्छ। त्यसमा हामी सबै लाग्नुपर्छ, लाग्ने कुरा विश्वास दिलाउन चाहन्छु। र हामी सबै यो चाहिँ नि प्रजातन्त्रको सुदृढीकरणको प्रयास यहीबाटै सुरु भएको छ।
हामीहरूले यसलाई कसरी लिने? अत्यन्त गम्भीर छ यो। अहिले बजारमा जानुभयो भने बजारको भाउ, यहाँ दिदीबहिनीहरू थुप्रै हुनुहुन्छ, बजार जानुहुन्छ, म पनि जाने गरेको छु, भाउ बढाइसक्यो, भाउ बढिसकेको छ, अब किन्न सक्ने अवस्था भेटिँदैन। दोस्रो कुरा तपाईँको अहिले निर्वाचन आयोगलाई हामीहरूले स्वतन्त्र र निष्पक्ष निर्वाचन आयोग बनाउनु पर्छ भनेर हामी भनिरहेका छौँ र हुन पनि पर्छ। र निर्वाचन आयोगलाई सिडिओको मातहतमा लगेर एउटा कार्यालय, एउटा कोठामा लगेर राख्ने, त्यसले लोकतन्त्र मजबुत हुन सक्दैन। लोकतन्त्र मजबुत हुनको लागि निर्वाचन आयोग स्वतन्त्र र निष्पक्ष हुन जरुरी छ भन्ने कुरा पनि तपाईँहरूको माझमा राख्न चाहन्छु। तिनटै जिल्ला अदालत, उच्च अदालत, सर्वोच्च अदालतले गरेको निर्णयलाई राष्ट्रपतिजीले त्यो मसी सुक्नै नपाउँदै राष्ट्रपतिजीले माफी दिनुभयो। हामी जस्ताले त्यसलाई कसरी हेर्ने? यी कुराहरू अत्यन्त गम्भीर हुन्छन् भोलिका दिनमा। सरकार टिकाउनको लागि यी कुराहरू गर्दाखेरि लोकतन्त्र कमजोर हुन्छ भन्ने कुरा पनि हामीले बुझ्न जरुरी छ। आदरणीय साथीहरू, अन्तमा हामीले राजनीतिक स्वतन्त्रता त पायौँ, संविधान पायौँ नि त, तपाईँहरू हामीहरू सबै खुसी छौँ, तर आर्थिक, सामाजिक, सांस्कृतिक विविधताहरू अहिले पनि अप्ठ्यारामा परेका छन्। जबसम्म हामीहरूले यी सांस्कृतिक, सामाजिक र आर्थिक कुराहरूलाई समानतामा ल्याउन सक्दैनौँ, हाम्रो संविधान अप्ठ्यारोमा पर्न सक्छ। नेपाली
त्यस अवसरमा सभापति देउवाले गठबन्धन बनाएर चुनाव लडेका कारण नेपाली काङ्ग्रेस सबैभन्दा ठूलो पार्टी बन्न पुगेको स्मरण गराउनुभयो। भारत भ्रमणका क्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले दुईवटा नदी सित्तैमा सोपेको एमाले अध्यक्ष केपी शर्मा ओलीले आरोप लगाउनु भएको छ। अध्यक्ष ओलीले प्रधानमन्त्री दाहालले भारत भ्रमणका क्रममा देशहितको पक्षमा एक शब्द पनि बोल्न नसकेको समेत आरोप लगाउनुभयो। प्रधानमन्त्री दाहालले फुकोट कर्णाली जलविद्युत आयोजना निर्माण कार्य भारतलाई सित्तैमा सोपेर गल्ती गरेको ओलीको टिप्पणी छ। भारतसँग आफ्नो देशको पीरमार्का समेत प्रधानमन्त्री दाहालले राख्न नसक्नेको ओलीको आरोप छ। शनिबार काठमाडौँमा नेपाल निजामती कर्मचारी संगठनको दोस्रो राष्ट्रिय महिला भेलामा उहाँले सरकारलाई नालायकको संज्ञा दिँदै देशकै लागि दुर्भाग्य भएको टिप्पणी गर्नुभयो। उहाँले आम नागरिकको पक्षमा कुनै काम गर्न नसकेको भन्दै सरकारको आलोचना समेत गर्नुभयो। वर्तमान सरकारसँग विकासको कुनै पनि योजना नभएको जिकिर गर्दै अध्यक्ष ओलीले यस्तो सरकार बनेपछि मुलुकमा ग्रहण लाग्नु स्वाभाविक भएको बताउनुभयो। उहाँले वर्तमान सत्तारूढ गठबन्धनले आफ्नो पार्टीलाई विरोध गरे पनि कमजोर बनाउन नसक्ने दावी गर्नुभयो।
यथास्थितिमा राख्न खोज्छ, तर मानव समाज लगातार अगाडि बढेको छ। कहिले कहिले यस प्रक्रियामा उतार चढाव आउनु, धक्का लाग्नु बेग्लै कुरा हो। कहिले कहिले धक्का लाग्छ। दृढ र अनवरत सङ्घर्षहरूको परिणामस्वरूप, तिनको सफलता स्वरूप आजको अवस्थामा हामी आइपुग्यौँ। त्यो उनीहरूले अलिकति बुझ्न सकेका छैन। अभियान, त्यागका विरुद्धको अभियान, सङ्घर्षका विरुद्धको अभियान, बलिदानका विरुद्धको अभियान त्यस्तो सञ्चालन गर्न खोजिएको छ। सरदर 6.5% पुगिसकेको उत्पादन वृद्धि दर हामीले त 7.1, 7.1 सम्म पुर्याएका थियौँ। सरदरै भन्ने हो भने पनि हामीले 6.5% उत्पादन वृद्धि पुर्याएका थियौँ। त्यो घटेर 2 भन्दा तल आइसक्यो। त्यही पनि राँगा लिएर आउने भनेर जिस्क्यायो अरे, यो त केपी ओलीकै पालादेखि कुरा चल्या रहेछ। उहाँहरूले त कुनै कुरै चलाउन सक्नुहुन्न, सबै कुरो त्यहाँ संयुक्त चेक जाँच पोस्टको कुरा गर्नुभएको छ, त्यो मेरै पालामा हो। भैरवा बनिसकेको छ, विराटनगर वीरगञ्ज बनिसकेको छ, विराटनगर बनिसकेको छ, अरू ठाउँमा नयाँ बन्दै जाने कुरा त्यो पहिल्यै तयारी छ। जमिन हामीले तयार गरेका छौँ, सबै कुरा तयार भएको छ, पहिलेदेखि बजेट छुट्याएको छ, अनेक योजनामा पारेको छ। यो त नयाँ कुरै होइन त्यो। अनि के गरेर आउनुभयो? दुईटा नदी अरुण, तल्लो अरुण भनेर कौडीको मोलमा दिनुभएको छ। अगमेन्टेड वाटर, जमाइएको बाँध बाँधेर जमाइएको वाटर, त्यो पानी हाम्रो हो र त्यस आयोजनाबाट अरुण थर्डबाट निस्किएको नियन्त्रित पानी, रेगुलेटेड वाटर, त्यो हाम्रो अधिकारको कुरा हो। त्यत्रो बाँध बाँधेर रिजर्भयर गरेर बनाएको आयोजनाबाट हामीले 21% सित्तैमा बिजुली लिएका छौँ भने तल्लो सित्तैमा पाएको पानीमा पनि उही 21% बिजुली लिएका छौँ। त्यो पानी नै हाम्रो होइन कि जस्तो सित्तैमा गएको छ। मैले 2076 सालमा फुकोट कर्णाली आयोजना एकदमै सस्तो छ, रन अफ the river, कुदिरहेको नदीमै बाँध साँध नबाँधिकन, रिजर्भयर नबनाइकन 480 मेगावाट कुदेको नदीबाट पानी बिजुली निकाल्न सकिन्छ। त्यति सस्तो आयोजना यो नेपालले आफै बनाउँछ भनेर मैले 76मै निर्णय गरेका थिएँ, त्यसलाई अगाडि बढाएको थिएँ। अहिले त के भने टोकरीमा हालेर किस्तीमा राखेर उतै सुम्पिने कुरा। प्रधानमन्त्री भन्न सक्नुहुन्न के शर्तमा दिनुभएको छ। नेपाली जनतालाई थाहा छैन कुन कुन नदी कस्तो अवस्थामा गएका छन्। यत्तिकै होइन यो नेपालका दशा बिग्रिएकै हो, नेपालमा दुर्दिन छाएकै हो, नेपालको भूमिमा ग्रहण लागेकै हो। यस्ता यस्ता सरकार बनेका छन् जसले देशको बारेमा चुइक्क बोल्न सक्दैन, जसले राष्ट्रिय हितको रक्षाको सन्दर्भमा एउटा केही पनि गर्न सक्दैन। विदेश भ्रमणमा जान्छ, एउटा मित्र राष्ट्रको भ्रमणमा जान्छ, मित्रसँग आफ्ना आफ्ना पीर मर्काका कुरा पनि गर्न सक्दैन। मलाई यस्तो पर्यो भन्न पनि सक्दैन। अनेक गरेर सरकारबाट ढालेर अनेक गर्दाखेरि पनि एमाले फेरि जस्ताको तस्तै सिद्ध्याएको हो नि त। एमालेलाई सिद्ध्यायौँ भने हो नि, फेरि एमाले जस्ताको तस्तै, आज पनि जस्ताको तस्तै छ। आगामी निर्वाचनमा एमाले बहुमत ल्याउनुपर्छ यस देशका लागि।
ओलीले कर्मचारीलाई मुस्कान सहितको जनसेवाका काममा जुट्न आग्रह गर्नुभयो। उहाँले जनसेवाको काममा लागेर मात्र देशलाई अघि बढाउन सकिने स्मरण गराउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो पार्टीलाई 2084मा सबै खाले चुनावमा विजय हासिल गर्ने अवस्था देखिएपछि पार्टी विरुद्ध बाधा पुर्याउने प्रयास भइरहेको आरोप लगाउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। सभापति लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीको बाटो अब सहज हुन्छ भन्ने जनताले देखाइदिए पनि विभिन्न ठाउँमा अन्य दलहरू घेराबन्दी गरिरहेको बताउनुभयो। उहाँले दलहरूको घेराबन्दीबाट आफ्नो पार्टी नडराउने समेत बताउनुभयो। तात्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक रोक्दा पनि आफ्नो पार्टीले विरोध गरेको र त्यस बेला संसदमा रहेका दलहरूले पनि अकर्मण्यता देखाएको उहाँको ठहर छ। उहाँले अहिले राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको सिफारिसमा नागरिकता विधेयक प्रमाणीकरण गर्नु पनि गलत भएको बताउनुभयो। उहाँले वैवाहिक अङ्गीकृतको हकमा पनि यस नागरिकता विधेयकले बोलोस् भन्ने चाहे पनि संसदमा नलगिने प्रमाणीकरण पठाउनु सरकारको बाटो प्रष्ट भएको बताउनुभयो। आफ्नो पार्टीले नेपाली नागरिकले नागरिकता पाउनु हुँदैन भनेर कहिल्यै नभनेको बरु सही ढङ्गबाट यसको व्यवस्थापन हुनुपर्नेमा जोड दिएको बताउनुभयो।
प्रश्नहरूको सामना गर्नु परेको छ, कैयौँ घेराबन्दीमा पर्नु परेको छ, तर पनि हामी आँट गरेर आएका हौँ। जे देखिएको छ अहिले, जति घेराबन्दी तपाईँले देख्नुभयो, यो बाटो तपाईँहरूलाई लाग्ला अब त सरासर रासोपा सररै जान्छ, एकदम सजिलो जान्छ, 84मा त एकदम सजिलो हुन्छ भन्ने यहाँहरूलाई लागेको होला। हो, नेपाली जनताले देखाएको बाटो त सजिलो छ, तर यो बाटोमा अब सम्पूर्ण दलहरू राखेर जुन बाधा अड्चन, जुन घेराबन्दी गर्नेवाला छन्, त्यो सातो जाने खालको छ, तर हामी डराउँदैनौँ। ढुक्क हुनुहोस्। नेपाली जनताले हामी जाने बाटो सहज देखाइदिएका छन्। सहजै 84मा राष्ट्रिय स्वतन्त्र पार्टीको अवस्था के हुन्छ भन्ने कुरा घर घरमा आम जनताले अनुमान गरिसकेका छन्। तर त्यो अनुमानलाई बाधा पुर्याउनको निमित्त अहिले देखिने जुन प्रयासहरू चलेको छ, त्यो प्रयासबाट चनाखो हुँदै जानुपर्ने हुन्छ। त्यसकारणले हामीमाथि हुने प्रहारहरूको हामीले सामना गर्नै पर्ने हुन्छ। हामीले दिएका विचारहरूलाई मण्डन गर्ने, अनेक ढङ्गले त्यसको व्याख्या गर्ने, त्यो काम निरन्तर चलिरहन्छ। हामीले नागरिकता विधेयकमा हामीले के भन्यौँ? हामीले त्यतिखेर नै जब तत्कालीन राष्ट्रपतिले नागरिकता विधेयक रोक्दाखेरि हामीले के भनेका थियौँ भने त्यो संविधान विपरीतको काम भयो, तर दलहरूको अकर्मण्यता पनि भयो। सही बाटोबाट, सही ढङ्गबाट ढोकाबाट नल्याइसकेपछि, प्रक्रिया नपुर्याइसकेपछि हुने कुरा नै यस्तै हो भनेर हामीले त्यतिखेर पनि त्यो कुरा, त्यतिखेरै त जब पार्टी निर्वाचनमै पुगेको थिएन, हामीले त्यो कदमलाई असंवैधानिक भनिसकेका थियौँ भने त्यसैको निरन्तरतामा हामी छौँ। व्याख्या जसले जे गरे पनि हामीले वैवाहिक अङ्गीकृतका हकमा पनि यसले केही बोलोस् भनेकै हौँ, जुन आम धेरै चासो राख्ने मानिसहरूले भनिरहेका छन् र सही ढङ्गले संसदबाट आओस् भनेर हामीले भनेका थियौँ। हामीले नेपाली आमाका छोराछोरीले, यहीँ जन्मिएका मानिसहरूले, उनीहरूका सन्तानले, योग्य नेपाली नागरिकहरूले नागरिकता नपाउन् भनेर कहाँ कहिले बोल्यौँ, कहाँ लेख्यौँ? हामीले स्पष्ट पारेका छौँ। जन्मसिद्ध नागरिकले नेपाली नागरिकता पाउनुपर्छ, उसले नागरिकता पाउने हक तपाईँको र हाम्रो बराबर हो भनेर हामीले भनेका छौँ। त्यो मात्र होइन, महिलामाथि जुन विभेद गरिएको छ, महिलामाथि जुन एउटा प्रावधान राखिएको छ कि बाबुको ठेगान नभएको जस्ता अपमानजनक कुराहरू लेख्नुपर्ने जुन एउटा अवस्थामा नेपाली महिलालाई पारिएको छ, त्यो विभेदकारी, त्यो अपमानजनक कुराको पनि त सम्बोधन गर्नु पर्ला नि भनेर हुँदै जानुपर्ने छ। म फेरि पनि यही जनताको अहितमा हामी हुन दिने छैनौँ। त्यो जाँदैछु है भनेर जानकारी गराएर अफिसियल्ली इमेल पठाएर पर्दैन भन्नु पर्दैन तपाईँहरूले मान्यज्यू भनेर भन्दै हुनुहुन्थ्यो। तपाईँले भन्नु पर्दैन भन्नुहुन्छ, तर यहाँ के के भन्छन् भन्छन्। त्यस कारणले आधिकारिक जानकारी गराएँ भनेर आधिकारिक जानकारी गराएर गएको छु। त्यस कारणले कुनै भ्रममा नपरे पनि हुन्छ। हो, सङ्घीय संसदमा आज 21 जना हामी साथीहरू छौँ। हामी प्रतिपक्षको रूपमा रचनात्मक र बलियो प्रतिपक्ष बन्नका लागि पर्याप्त छौँ, त्यसमा निर्धक्क हुनुहोला। कुनै पनि राष्ट्रघाती काम त्यो सदनमा हाम्रो उपस्थितिमा हामी हुन दिने छैनौँ, नेपाली जनताको अहितमा।
सभापति लामिछानेले आफ्नो पार्टीले राजनीतिक आधार रूपमा लिएको मुद्दालाई नछोड्ने बताउनुभयो। उहाँले 2084 सालमा एकले अर्कालाई स्वीकार गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई सबै चुनावमा जिताउन पनि आह्वान गर्नुभयो। उहाँले सबै ठाउँमा पार्टीलाई जिताउनका लागि आफ्नो पार्टीले काम थालिसकेको पनि जिकिर समेत गर्नुभयो। अब आर्थिक समाचार। नेपालको निकासी कति कमजोर छ भन्ने तथ्य प्रशोधित तेल निकासीको तथ्याङ्कले उजागर गरेको छ। देशको मुख्य व्यापारिक नाका वीरगञ्जबाट यो वर्ष खाने तेल निर्यात करिब करिब ठप्प जस्तै छ, तर पनि यही वस्तु नै निर्यात सूचीमा शीर्ष स्थानमा कायमै छ। नेपालबाट हुने निकासीमा त्यो वस्तु नै छैनन्, जसले परिणामका हिसाबले दयनीय अवस्थामा आइपुगेको खाने तेल निकासीलाई उछिन्न सकोस्। वीरगञ्ज भन्सार कार्यालयले आफ्नो वेबसाइटमा राखेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 79-80 को 10 महिनामा निर्यात भएका वस्तुको सूचीमा प्रशोधित तेल पहिलो, तेस्रो र चौथो नम्बरमा छ। निकासी सूचीको पहिलो स्थानमा प्रशोधित भटमास तेल, तेस्रोमा पाम तेल र चौथोमा सूर्यमुखी तेल छ। दोस्रो स्थानमा फलफुलको जुस छ। वीरगञ्ज नाका सहित खुलेको भारतीय लगानीको बहुराष्ट्रिय कम्पनी डाबर नेपालले यहाँबाट मुख्य रूपमा फलफुलको जुस निकासी गर्छ। नेपालबाट निर्यात गर्ने वैकल्पिक वस्तु तयार गर्न नसक्दा निर्यातको मूल्य र परिणाम वाट घटे पनि अग्रस्थानमा तेल नै रहेको वीरगञ्ज उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष हरि गौतमले बताउनुभयो। हामीले वास्तविक निकासीलाई ध्यान दिएनौँ, निकासीका नाममा भन्सार महसुल अन्तरको फाइदा लिने काम मात्र भएको गौतमले बताउनुभयो। बाहिरबाट कच्चा पदार्थ ल्याएर भारतमा निकासी गर्ने उद्देश्यका उद्योगमा भारतीय नीतिको भरमा चल्नुपर्ने अवस्था भयो। अघिल्लो वर्षसम्ममा राम्रै निकासी गरेको तेल उत्पादक अहिले खर्च धार्न नसक्ने अवस्थामा पुगेका छन्। भारतले तेल आयातमा 40% सम्म सीमा शुल्क लगाउँदा नेपालमा तेलको कच्चा पदार्थ आयातमा 10% मात्र महसुल थियो, त्यो पनि निकासी भएपछि फिर्ता हुन्थ्यो। भारतमा सफ्ट सुविधा सम्पन्न 0 देखि 5% महसुलमा निर्यात गर्न पाएका थिए। कोरोना महामारी र रुस युक्रेन तनावबीच खाद्यान्नको भाव उकालो लागेपछि मूल्य नियन्त्रण गर्ने भारतले तेल आयातमा शून्य भन्सार नीति लियो। त्यसको असरले नेपालबाट निकासी ओह्रालो लागेकोले तेल उत्पादक ओसिबी फुडका सञ्चालक सुरेश रुङ्गटाले बताउनुभयो। वीरगञ्ज प्रशोधित खाने तेल निकासी हुने मुख्य नाका हो। यो नाकाबाट 14वटा उद्योगले खाने तेल निर्यात गर्दै आएका थिए। अचेल तेल निकासी निकै खस्किएको छ। वीरगञ्जबाट चालु आर्थिक वर्षको साउनदेखि वैशाखसम्म भटमासको तेल करिब 3 करोड रुपियाँ मात्र निर्यात भएको छ। यो मूल्य अघिल्लो वर्षको सोही अवधिमा 1 अर्ब 21 करोड रुपियाँ थियो। प्रशोधित पाम तेलको निकासी 6 करोड रुपियाँले र सूर्यमुखी तेलको निकासी मूल्य पनि आधामा खुम्चिएको वीरगञ्ज भन्सारको तथ्याङ्कले देखाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। जापानले अप्रवासन तथा शरणार्थी सम्बन्धी कानुनमा संशोधन गर्ने विवादास्पद विधेयक पारित गरेको छ। जापानको माथिल्लो सदनले हिजो यो कानुन विधेयकलाई पारित गरेको हो। यो विधेयकले शरणार्थीको हैसियतका लागि आवेदन दिएको विदेशी नागरिकलाई समस्यामा पार्ने र देश छाड्ने बाध्यकारी बन्न सक्ने चिनिया समाचार संस्था सिन्वाले उल्लेख गरेको छ। केही विपक्षी दलले अस्वीकार गरे पनि जापानी प्रधानमन्त्री फुमियो कासिदाले सत्तारूढ लिबरल डेमोक्रेटिक पार्टी र यसको मोइतो गठबन्धन सहयोगी र अन्य साना पार्टीहरूको समर्थनमा यो कानुन ल्याउन लागेको हो। ल्याउनु भएको हो। जापानमा सन् 2022मा 3772 आवेदकमध्ये 202 जनालाई शरणार्थीको दर्जा दिएको थियो।
विमान दुर्घटना परेर हराइरहेका 4 जना बालबालिका कोलम्बियाको जंगलमा 40 दिनपछि जीवितै फेला परेका छन्। ती 4 बालबालिकालाई कोलम्बियाको जंगलबाट उद्धार गरी शनिबार बिहान राजधानी बोगोटा पुर्याइएको छ। बालबालिका बोकेको कोलम्बियाई सेनाको मेडिकल विमान बिहानमा सैन्य विमानस्थलमा अवतरण भएर उनीहरूलाई तुरुन्तै एम्बुलेन्सबाट अस्पताल पुर्याइएको बीबीसीले जनाएको छ। 13, 9, 4 र 1 वर्षका ती बालबालिका सहोदर भाइ बहिनी भएको बताइएको छ। कोलम्बियाका राष्ट्रपति गुस्टोभो पेट्रोले उनीहरू जीवितै भेट्नुलाई जादुमय भएको बताउनु भएको बीबीसीले जनाएको छ। उहाँले यो दिन पुरै देशका लागि हर्षको दिन भएको बताउनु भएको छ। 3 जनाको शव जहाज दुर्घटना भएकै स्थानमा फेला परेको थियो, तर 4 जना बालबालिका भौतेरिँदै अनकान्टर जंगलमा गएको हुन सक्ने आशंकापछि कोलम्बियाई सेनाले खोजी तीव्र पारेको थियो। बालबालिकाका पाइलाका छाप पछ्याउँदै उद्धार टोलीले खोजी गरेको थियो। त्यहाँका स्थानीय बासिन्दा पनि खोजी कार्यमा खटिएका थिए। यति लामो समयसम्म जंगलमा हराइरहेका बालबालिका जीवितै भेट्नु पक्कै पनि आश्चर्यको कुरा हो, तर तिनीहरू स्थानीय हुइटोटो जातिमा तथा समुदायको भएको र उनीहरूलाई जङ्गली फलफुलको बारेमा जानकारी भएको र जङ्गलमा पनि बस्न सक्ने खुबी भएकोले जीवितै रहेको हुन सक्ने अनुमान गरिएको छ। अब खेलकुद समाचार। एएफसी 20 वर्ष मुनिको महिला एसियन कप छनौटको दोस्रो चरणको तेस्रो तथा अन्तिम खेलमा पनि नेपाल पराजित भएको छ। म्यानमारको यानगोन भएमा खेलमा नेपाल चाइनिज ताइपेसँग 5-0 गोलले पराजित भएको हो। यसअघि खेलमा नेपाल म्यानमार र चीनसँग समान 5-0 गोलले पराजित भएको थियो। यो प्रतियोगितामा नेपालले 15 गोल खाँदा 1 गोल पनि गर्न सकेनन्। नेपाल छनौटबाट बाहिरिसकेको छ। नेपाल प्यालेस्टाइनमा भएको पहिलो चरणमा घरेलु टोली प्यालेस्टाइन र उत्तरी मारियान आइल्यान्डलाई समान 6-0 गोलले हराउँदै दोस्रो स्थानमा प्रवेश गरेको थियो। छनौटमा उत्कृष्ट 4 टोलीले उज्बेकिस्तानसँग हुने 20 वर्ष मुनिका महिला एसियन कप खेल्नेछन्। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।